प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगो राष्ट्र विकास र सुशासन कायम गर्न जुटेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 19औं स्थापना दिवसका अवसरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास र सुशासन कायम गर्न सिंगो राष्ट्र जुटेको बताउनु भएको हो। यस अभियानमा राज्यका सबै निकायको सहयोग र योगदान उत्तिकै आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो।
सुशासन कायम गर्दै विकासको बाटोमा अगाडि बढ्ने र तीव्र विकासका साथ देशलाई गरिबी, निरक्षरता, पछौटेपन जस्ता कुराहरूबाट मुक्त गरेर एउटा विकसित, समृद्ध, आधुनिक राष्ट्र निर्माण गर्ने त्यस अभियानमा जुटेका छौँ। सिंगो राष्ट्र सुशासन र विकासमा जुटेको छ र राष्ट्रका, राष्ट्रभित्रका र राज्यका सबै अङ्गहरू, नागरिक समाजदेखि सर्वसाधारण नागरिकदेखि लिएर राज्यका सबै अङ्गहरू सुशासन र विकासका कार्यहरूलाई अगाडि बढाउने क्रममा र कार्यमा आफ्ना ठाउँबाट योगदान गर्ने त्यस हिसाबले अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा सबै संस्थाहरूको योगदान आवश्यक छ।
प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बलको कार्य सम्पादनको खुलेर प्रशंसा गर्नुभयो। भ्रष्टाचार नियन्त्रण, बेरोजी फर्च्युट जस्ता काममा सशस्त्र प्रहरीले खेलेको भूमिका उदाहरणीय रहेको पनि बताउनुभयो। ओलीले सशस्त्र प्रहरी बललाई सुदृढ र सबल बनाउनका लागि राज्यले धान्न सक्ने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
आफ्नो ठाउँबाट सशस्त्र प्रहरीले पनि पुरा गर्ने सन्दर्भमा योगदान गरिरहेको छ। शान्ति सुव्यवस्था कायम गर्ने कुरादेखि लिएर स्वच्छता, पारदर्शिता जस्ता कुराहरू, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू, यी कुराहरूमा पनि सशस्त्र प्रहरीले आफूलाई नमुनाका रूपमा प्रस्तुत गर्दै आएको छ। बेरुजु फर्सोड जस्ता कुराहरूमा अग्रणी स्थानमा रहेको जानकारी पाउँदा हामी सबैलाई खुसी लागेको छ। सशस्त्र प्रहरी बलले देखाएको डेमोन्स्ट्रेसन जस्तै व्यावहारिक रूपमा कार्य सम्पादनको तरिकाबाट हामी अत्यन्तै प्रभावित सबै रहेकै छौँ। यस कार्यलाई सशस्त्र प्रहरीले अझ आगामी दिनमा अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। यस संस्थालाई सबल बनाउन, यस संस्थालाई प्रभावकारी बनाउन, यस संस्थाको सकल दर्जालाई कसरी हामी राज्यले धान्न सक्ने सम्मको सुविधा कसरी दिन सक्छौँ, दक्षता कसरी प्रदान गर्न सक्छौँ, राम्रोभन्दा राम्रो तालिम, राम्राभन्दा राम्रा अवसर कसरी उपलब्ध गराउन सक्छौँ र दक्षभन्दा दक्ष जनशक्ति कसरी यस क्षेत्रमा तयार गर्न सक्छौँ, त्यसतर्फ सरकारको ध्यान गएकै छ।
कार्यक्रममा उत्कृष्ट बाहिनी पुरस्कारबाट प्रदेश नम्बर 2 मा रहेको छिन्नमस्ता बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई सम्मान गरिएको थियो। मुलुकभरका 8वटा बाहिनी मध्ये उत्कृष्ट कार्य सम्पादन गरे बापत बाहिनीपति अर्याललाई सम्मान गरिएको हो।